जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। आज म हजुरहरूलाई जानकारी दिनेछु असाध्यै महत्त्वपूर्ण श्रावण शुक्ल एकादशी पुत्रदा एकादशीको शुभ तिथि मिति के रहेको छ र कुन दिन चाहिँ व्रत बस्नुपर्नेछ। 19 गते सोमबार बिहानको 9:55 उता एकादशी तिथि रहने अनि 20 गते मंगलबार एकादशी तिथि बिहानको 11:31 सकिने भनेर यहाँ पञ्चाङ्ग पात्रमा तिथिपत्रमा उल्लेख गरिएको छ। अब यस्तो अवस्थामा धेरैजना हजुरहरू अन्यलमा पनि परिराख्नु भएको छ, प्रश्न सोधिराख्नु भएको छ। हजुरहरू देश परदेश आफू जहाँ रहे तापनि एकादशीको व्रत बस्न सक्नेहरूले तपाई हामीले व्रत बस्दछौँ। व्रत बस्न सम्भव भएन भने मात्र पनि के गर्दाखेरि राम्रो हुन्छ, पुत्रदा एकादशीको सही विधि विधान व्रतको पूजाको के कस्तो रहेको छ, के खाने के नखाने, व्रतकथा महात्म्य के कस्तो रहेको छ, पुरा जानकारी राखिनेछ। नआत्तिएर बिस्तारै बुझेर सुनेर हजुरहरूले यहाँ बताएका केही कुराहरूलाई आफूले पहिले बुझ्ने प्रयास गर्नुहोला अनि गर्ने प्रयास गर्नुहोला। सबैले जान्न सक्नुहोस्, बुझ्न सक्नुहोस्, हाम्रो यही उद्देश्य रहेको छ। यो एकादशीको व्रतको शक्तिद्वारा द्वापर युगमा मैजित नाम गरेका राजाको मनोकामना पुरा भएको थियो र उनलाई सन्तान प्राप्ति भएको थियो। सन्तान सुख मिलिरहेको छैन, सन्तानबाट चाहिँ विभिन्न उन्नति प्रगतिहरू भइरहेका छैनन् भने पुत्रदा एकादशीको अत्यन्त ठुलो महिमा बताइएको छ। एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता यसरी भनिएको छ। सही तिथिमितिको बारेमा म जानकारी दिँदैछु। कहिले कुन दिन चाहिँ एकादशीको व्रत, पुत्रदा एकादशीको व्रत, श्रावण शुक्ल एकादशीको व्रत बस्नुपर्नेछ त भन्दा यसपालि विक्रम सम्वत 2082 साल श्रावण महिनाको यानि कि साउन महिनाको 20 गते मंगलबार, मंगलबारको अत्यन्त पावन दिन छ। अंग्रेजी मिति अनुसार सन् 2025 अगस्त 5 तारिकको पावन दिनमा एकादशीको व्रत बस्नुपर्नेछ। अब हजुरहरूको प्रश्न छ, जस्तै कहिलेकाहीँ श्राद्ध पर्छ, 19 गते सोमबार दशमी तिथि बिहानको 9:55 रहेका छन्, त्यस पछाडि एकादशी तिथि लाग्ने भएका कारणले गर्दा हजुरहरूले एकादशीको श्राद्ध गर्दै हुनुहुन्छ भने चाहिँ हामीलाई श्राद्ध गर्नका लागि कम्तीमा पनि 16 घडीको आवश्यकता पर्दछ। त्यसैले एकादशी तिथिको श्राद्ध गर्ने महानुभावहरू हजुरहरू हुनुहुन्छ भने चाहिँ 19 गते सोमबार नै गर्नु पर्दछ। अनि दशमी तिथिको श्राद्ध गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले 18 गते गर्नुपर्नेछ। अब गर्ने के त भन्दा सर्वप्रथम पुत्रदा एकादशी वर्षमा दुईवटा पर्ने गर्दछन्। श्रावण शुक्ल पक्षमा पर्ने एकादशीको नाम पनि पुत्रदा एकादशी हो अनि पौष शुक्ल एकादशीको नाम पनि पुत्रदा एकादशी हो। श्रावण शुक्लमा परे पनि अथवा पौष शुक्लमा परे तापनि कथा प्रसङ्ग फरक फरक रहेको छ, तर दुवैको फल भने एउटै बताइएको छ शास्त्रमा। पुत्रदा, पुत्र अथवा सन्तान दिने वाली एकादशी अथवा सन्तान सुख दिने वाली, दा भनेको दिने वाली एकादशी, पुत्रदा एकादशी। हामीले यसरी बुझ्नुपर्दछ। हाम्रा रिस, राग, अहंकार, घमण्ड त्याग गरेर हामीमा भक्तिभाव रूपी पुण्य उदय गराउने वाली एकादशी पनि पुत्रदा एकादशी, हामीले यसरी बुझ्नुपर्दछ। पुत्र भनेको एउटा हामीले शरीरबाट जन्माएको पुत्र हुन्छ, अर्को हामीले पुण्य प्राप्त गरेको पुत्र हुन्छ। शरीरबाट उत्पन्न गराएको पुत्रको आफ्नो धर्म होला, तर हामीले प्राप्त गरेको जो पुण्यरूपी पुत्र हो त्यसले चाहिँ हामीलाई सद्गति दिन्छ, त्यसले चाहिँ हामीलाई परम गति प्रदान गर्दछ। आफूले जो पुण्यरूपी पुत्र प्राप्त गर्नुभएको छ हो, यो पुण्यरूपी पुत्र अक्षय होस्, कहिले पनि नाश नहोस् र यसले हामीलाई मृत्यु पछाडि मोक्ष दियोस् र हामीलाई सद्गति दियोस् भन्नका लागि हामीले अवश्यमेव पुत्रदा एकादशीको व्रत बस्नुपर्दछ। अथवा व्रत नै बस्न सकिएन भने पनि यस दिनमा गर्नुपर्ने केही नियमहरू, केही कर्महरू रहेका छन्, ती कर्महरू गर्नुपर्दछ। र हाम्रो आफ्नो शरीरबाट जन्मिएका कोही सन्तानहरूबाट पनि उन्नति प्रगति भइरहेको छैन भने भगवानसँग हामीले सकाम भावले पनि आशीर्वाद मागेर पुत्रदा एकादशीको दिनमा व्रत बस्न सकिन्छ। धेरै कुराहरू यहाँनिर रहेका छन् र यस एकादशीको महत्त्वका बारेमा भगवान श्रीकृष्ण र युधिष्ठिरजीको बीचमा संवाद रहेको छ, त्यो म हजुरहरूलाई पछि पनि बताउनेछु। अब के गर्ने त भन्दा व्रत बस्ने व्रतालुले दशमीकै दिनदेखि हविष्यान्न खानु यो राम्रो हुन्छ। एक छाक मात्र दशमीको दिनमा खाने, विशेषतः खराब दूषित चिजहरू दशमीकै दिनदेखि नखाने, व्रतमा त्याज्य चिजहरू जस्तै लसुन, प्याज, गरिष्ठ भोजनदेखि लिएर हरेक कुराहरू हुन्छन्। यो हामीले प्रत्येक एकादशीको समयमा जानकारी दिँदै आइरहेका छौँ, हजुरहरूले बुझ्नु भएको छ। दशमीको दिनमा यसरी शुद्ध भइसकेपछि एकादशीको दिनमा बिहान हजुरहरूले ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ अथवा उठ्नु पर्दछ, यो नियम हो। यी नियमहरूलाई फलो गर्दाखेरि पनि हुन्छ, व्रत बस्नै नसक्दाखेरि पनि शुद्ध रहन त सकिन्छ नि। हामीले बिहान स्नान गर्न सकिन्छ, भगवानको स्मरण गर्दै सङ्कल्पपूर्वक हातमा जल राखेर म फलानु दिनमा चाहिँ फलानु गोत्र कि अथवा फलानु गोत्रको यसले चाहिँ मैले यसरी यसरी स्नान गर्दैछु, यो स्नानको पुण्य फल मिलोस् भनेर आफूले त्यो भाव लिएर स्नान गर्न सकिन्छ। त्यस पछाडि आफूले गर्ने नित्य कर्महरू जस्तै बिहानको समयमा मन्त्र जापदेखि लिएर गायत्री मन्त्र जाप, विभिन्न मन्त्र जापहरू यी गर्न सकिन्छ। सूर्यलाई जल दिनुपर्दछ। त्यस पछाडि पूजास्थलमा हजुरहरू बस्नुभएको छ। भगवान श्रीहरि नारायण अथवा लड्डु गोपाल, भगवान श्रीकृष्ण अथवा भगवान श्रीरामका अथवा आफूले कस्तो विग्रह राख्नुभएको छ, भगवान भोलेनाथ राख्नुभएको छ अथवा भगवती देवी राख्नुभएको छ, आफूले जसमा सम्पूर्ण देवी देवताको चाहिँ वास भएको महसुस गर्नुहुन्छ, उहाँ आफूले चाहिँ जसलाई इष्ट मान्नुहुन्छ विशेष पूजन गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर विशेष यो हरिवासर पनि हो। यसै कारणले गर्दाखेरि श्रीहरि शालग्राम भगवान राख्नुभएको छ भने भगवान श्री हरय नमः, ओम नारायणाय नमः, ओम श्री विष्णवे नमः, यी मन्त्रहरूले भगवानको पूजन गर्नु यो अत्यन्त राम्रो, अत्यन्त शुभ हुनेछ। आफूले चाहिँ मधुसूदनाय नमः, अच्युताय नमः, भगवानका कैयौँ यी नामहरू रहेका छन्, यसरी पूजा गर्नुहोला। अब आफूले यसरी अगाडि बढिसकेपछि दिनभरि शुद्ध रहने, एकादशीको दिनमा नङ नकाट्ने, केश नकाट्ने, विशेष आफूले शुद्ध भोजनहरू जस्तै फलफुलहरू आफूले ग्रहण गर्न सकिन्छ, दुधहरू ग्रहण गर्न सकिन्छ। यसरी अगाडि बढ्ने। साँझमा तुलसाको मठमा बत्ती बाल्नु पर्दछ, भगवानको अगाडि बत्ती बाल्ने, यी कर्महरू गर्नु, गौ सेवा गर्नु, यसरी अगाडि बढ्ने। अरू केही सक्नु भएन भने पनि एकादशीको दिनदेखि द्वादशी पर्यन्त हजुरहरूले चाहिँ एकादशीको महात्म्य कथा मात्रै सुन्नुभयो, ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरू स्मरण गर्नुभयो, जाप गर्नुभयो भने भगवानको असीम असीम अथाह कृपा मिल्नेछ। यसरी अगाडि बढ्नुहोला। र विशेष पुत्रदा एकादशी, श्रावण शुक्ल एकादशीको एउटा कथा पनि रहेको छ, महिमा रहेको छ। द्वापर युगमा जो घटेको घटना छ, हजुरहरूले यो कथा पनि श्रवण गर्नुहोला, विशेष बारम्बार श्रवण गर्नुहोला। कथाले हाम्रो व्यथा शान्ति हुन्छ, यसरी भनिएको छ। द्वापर युगमा एकजना महिष्मती नगरमा महिजित नाम गरेका राजा हुनुहुन्थ्यो, तर सन्तान थिएनन्। एक दिन सभा बोलाउनु भयो राजाले, ब्राह्मणहरूलाई राजाले बोलाएर आफ्नो दुःख पोख्नुभयो र सन्तान भएका छैनन्, सन्तान हुने उपाय के हो भनेर सोध्नुभयो। ब्राह्मणहरूले त्यो समयमा केही उत्तर दिन सकेनन्, तर उत्तर भेटिन्छ कि भनेर राजाको हितका लागि उपाय खोज्नका लागि ब्राह्मण गुरुहरू जङ्गलतिर लाग्नुभयो। जङ्गलमा लामो आयु भएका लोमस ऋषिलाई ब्राह्मणहरूले भेट्नुभयो र आफ्ना राजाको सन्तान नहुनुको कारणको बारेमा उपाय के हो अथवा समस्या के हो भनेर लोमस ऋषिलाई सोध्नुभयो। लोमस ऋषिले एकछिन ध्यान दिनुभयो। ध्यान दिएर आफूले ध्यानमा लीन भएर उहाँले विचार गर्नुभयो र थाहा पाउनुभयो राजाको पूर्वजन्मको वृत्तान्त सबै थाहा पाएर भन्न लाग्नुभयो, हे गुरुदेव हो, हे ब्राह्मण हो, राजा पूर्वजन्ममा एक गरिब वैश्य थिए। यी राजा पूर्वजन्ममा के थिए? एक गरिब थिए, वैश्य थिए। उसले एक दिन चर्को घाम लागेको बेलामा कुवामा पानी पिउनका लागि गएका थिए। त्यो समयमा भर्खर ब्याएकी लैनो गाई पनि त्यही कुवामा पानी पिउनका लागि आइन्। ती वैश्यले त्यो गाईलाई पानी पिउन दिएनन्। यो पानी चाहिँ धमिलो हुन्छ अथवा यो पानी चाहिँ पिउन लायक नरहला भनेर राजाले त्यो समयमा लैनो गाई, भर्खर ब्याएकी गाईलाई पानी पिउन दिएनन् र आफूले पानी पिए। हो यही दोषका कारणले गर्दा यो जन्ममा उनी सन्तानविहीन बन्नु परेको हो भनेर यस्ता प्रकारले ऋषिले भनिदिनु भयो। अब राजाको सन्तान प्राप्तिका लागि के छ त उपाय बताइदिनुहोस् न त भनेर बारम्बार बिन्ती गरिसकेपछि ऋषिले भनिदिनु भयो श्रावण शुक्ल पक्षको पुत्रदा एकादशीको व्रत बस्नुपर्दछ, तर श्रद्धापूर्वक बस्नुपर्दछ, आफूभन्दा अग्रज व्यक्तिलाई मानेर बस्नुपर्दछ र गुरु र वेदप्रति श्रद्धा हुनुपर्दछ अनि व्रत पनि त्यही तरिकाले बस्नुपर्दछ, नियम छ त्यही नियमअनुसार बस्नुपर्दछ भनेर सारा नियम पनि बताइदिनु भयो। तपाईहरूले पनि बस्नुपर्दछ, सङ्कल्पपूर्वक व्रत बस्नुपर्दछ भनेर भनिसकेपछि सबै गुरुहरू पनि प्रसन्न हुनुभयो र भनिदिनु भयो राजाको सन्तान पनि हुनेछन्। लोमश ऋषिको निर्देशन अनुसार सबै ब्राह्मणले राजाको सन्तान प्राप्तिका लागि कामना पनि गरे त्यो समयमा। बुझ्नुहोला, अब राजाले पनि व्रत बसे र ऋषिहरूले पनि व्रत बसे। बुझ्नुहोला, सबै ऋषिहरूले गुरुहरूले व्रत बसेर त्यो पुण्य चाहिँ कसलाई दिए त भन्दा राजालाई दिए द्वादशीको दिनमा। हो, यही प्रभावका कारणले गर्दा व्रत कसले बस्नुभयो? गुरुहरूले व्रत बस्नुभयो। हेर्नु है, गुरुहरूले गरेको पुण्य पनि आफ्नो यजमानलाई फलीभूत हुन्छ, यसरी भनिएको छ शास्त्रमा। त्यसै कारणले गर्दा यहाँ गुरुहरूले के गरिदिनु भयो? व्रत बसिदिनु भयो र सङ्कल्पपूर्वक त्यो फल चाहिँ कसलाई दिनुभयो? राजालाई दिनुभयो। सारा पापहरू काटेर गयो राजाको र सन्तान पनि पछि भयो। हेर्नु, त्यसैले यो पावन दिनमा कोही दुःखमा परेका छन्, कष्टमा परेका छन्, सन्तान सुख मिलिरहेको छैन भने उनीहरूको हितका लागि आफूले पनि व्रत बसेर त्यो व्रतको फल आफ्ना चाहिँ सन्तानलाई अथवा आफ्ना आफन्तलाई प्रदान गर्न सकिन्छ। द्वादशी 21 गते बुधबार रहेको छ। प्रदोष व्रत पनि यसै दिनमा रहेको छ। हजुरहरूले यस दिनमा बिहान पारण गर्न सक्नुहुनेछ। व्रत यसरी बसेर हजुरहरूले पारण गर्नुहोला। पारण नगरिकन व्रत खुल्दैन, यो कुरामा पनि विशेष ध्यान दिनुहोला। अनि पारण गरिसकेपछि आफूले गरिसकेको चाहिँ जो भगवानको सेवा आराधनाहरू हजुरहरूलाई थाहा छँदैछ, आफूले केही पूर्णपात्र गौदानहरू गर्न सक्नुहुनेछ, केही दान दक्षिणाहरू गराउन सक्नुहुनेछ। त्यस पछाडि हजुरहरूले मौन भएर चाहिँ भगवानमा चढाएको केही जलफललाई आफूले ग्रहण गरेर अनि मौन भएर पूर्वपट्टि फर्केर भोजन गर्न सक्नुहुनेछ। यी विधि विधानहरू रहेका छन्। यसरी अगाडि बढ्नुभयो भने अवश्यमेव कल्याण हुनेछ। तर श्रद्धा हुनुपर्छ, भक्ति हुनुपर्छ। होला कि नहोला कि भन्ने यो भाव आयो भने कुनै पनि फल प्राप्ति हुँदैन। यसरी अगाडि बढ्नुभयो भने सबैलाई राम्रो हुनेछ, कल्याण हुनेछ। यो जानकारी सबैलाई मिलोस्। हजुरहरूले भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ भन्दै म आज्ञा चाहन्छु। जय जय श्री।